असौज 21 गतेबाट असौज 29 गतेसम्म बिर्सेर पनि यी 5 चिज तपाईले कसैलाई नदिनुस्। नवरात्रको समय हिन्दू धर्मावलम्बीहरूका लागि सबैभन्दा श्रेष्ठ चाड, श्रेष्ठ पर्व बडा दशैं अर्थात् नवरात्र। हामी हिन्दू धर्मावलम्बीहरू जहाँ जहाँ छौँ, संसारभरि रहेका हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने पर्व हो बडा दशैं। र भारतमा विशेष गरी यसलाई नवरात्रका रूपमा व्याख्या गरिन्छ भने नेपालमा दशैं भनेर हामीले यसलाई बढी व्याख्या गर्ने गर्छौँ, बुझ्ने गर्छौँ। जसरी भने पनि नवरातको पूजा र दशैंको टीका हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। र यो नवरात्रको समय अवधिभरि माता दुर्गाको पूजा आराधना र भक्ति गरेर हामीले माता दुर्गाको अनुकम्पा प्राप्त गर्ने हो। हामीले हाम्रो जीवनमा उत्तम परिणाम हासिल गर्न सक्ने समय हो। तर केही उपाय सँगसँगै केही यस्ता चिजहरू पनि हुन्छन् मेरो प्यारे हजुर, जुन चिजहरू, जुन वस्तुहरू नवरात्रको अवधिभरि कुनै दोस्रो व्यक्तिलाई दिनु भनेको त्यो सबैभन्दा ठुलो कमजोरी हुन जान्छ। कुनै दोस्रो व्यक्तिको हातमा सुम्पनु भनेको त्यो हाम्रा लागि सबैभन्दा ठुलो मिस्टेक हुन जान्छ। यदि यो अवधिभरि यस्ता चिज तपाईले कुनै दोस्रो व्यक्तिलाई दिनुभयो भने तपाई कंगाल हुन छिनभर पनि लाग्दैन, तपाईले दरिद्रताको सामना गर्नुपर्ने हुन्छ। त्यसैले यो समय अवधिभरि जति नै नजिकको मित्र भए पनि, जति नै नजिकको प्यारे भए पनि, जति नै नजिकको प्यारी भए पनि तपाईले दिनबाट जोगिन जरुरी छ। नवरात्रिभरि यो चिज तपाईले दिनाले, सुम्पनाले आफ्नो सम्पत्ति अरूलाई सुम्पिदिए बराबर हुन्छ। पाउने व्यक्ति सम्पन्न हुँदै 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 जान्छ भने दिने व्यक्ति गरिब हुँदै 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 जान्छ। के के हुन् त ती 5 चिज? आउनुस् म बताउँछु तपाईलाई। अब ध्यान दिनुस्। नम्बर 1, तपाईले नवरात्रको समय अवधिभरि दिन नहुने चिज भनेको नम्बर 1 मा पूजा पाठ गर्ने सामग्री भुलेर पनि नदिनुहोला। तपाई आफूले पूजा पाठसँग सम्बन्धित अथवा तपाई आफूले पूजा पाठ गर्ने सरसामान मन्दिरमा बाहेक अरू कसैलाई पनि नदिनुहोला। आफ्ना पूजा सामग्री मन्दिरमा बाहेक अन्यत्र कसैलाई पनि नदिनुहोस्। भनिन्छ नवरात्रिको समयमा तपाईले नवरात्रको 9 दिनमा तपाईले आफ्नो घरमा पूजा पाठ धार्मिक माहौल बनाइराख्नका लागि, भगवानको सेवा गर्नका लागि यो सुनौलो अवसरलाई गुमाउन हुँदैन। भगवानको सेवा गर्नु भनेको अत्यन्तै शुभ अवसर मानिन्छ यो समयमा। तर यी दिनमा तपाईले भगवानको मोह छाडेर धनको मोह गर्न थाल्नुभयो, कसैले नजिकको मान्छेले माग्यो भन्दैमा तपाईको घरमा भएको पूजा सामग्री, पूजासँग सम्बन्धित भाँडा बर्तनहरू तपाईले दिन थाल्नुभयो भने त्यो तपाईका लागि बहुत कष्टकारक बन्छ। भगवानसँग जोडिएका कुनै पनि चिजहरू कुनै पनि व्यक्तिलाई दिनुभयो भने बुझ्नुहोस् तपाईलाई नकारात्मक प्रभावले, नकारात्मक शक्तिले तपाईलाई घेर्न सक्नेछ। यी पूजा पाठसँग सम्बन्धित पवित्र चिज, पवित्र वस्तु तपाईले कोही कसैलाई पनि नदिनुस्। आफ्नो हातबाट कोही कसैलाई पनि नदिनुस्। आफ्नो सकारात्मक प्रभाव अरूलाई दिए बराबर हुन जान्छ र माता दुर्गा पनि तपाईसँग रुष्ट हुनुहुनेछ। त्यसैले यस्तो गर्नबाट नवरात्रको अवधिभरि तपाई जोगिनुहोला। नम्बर 2, झाडु। झाडु त एक मिनट पनि कसैलाई पनि दिन हुँदै हुँदैन, दिने चिजै होइन झाडु। जुन कुरा शास्त्रमा बडो रोचक ढङ्गले व्याख्या गरेको छ। दान पनि गर्न नहुने चिज हो झाडु भनेको। झाडुलाई लक्ष्मी स्वरूपा मानिन्छ, लक्ष्मीको स्वरूप मानिन्छ। अझ तपाईले यो नवरात्रिको अवधिभरि कसैलाई झाडु दिने काम गर्नुभयो भने तपाईको लागि त्योभन्दा नराम्रो केही पनि हुन सक्दैन। तपाईको लागि दरिद्रताको सबैभन्दा ठुलो आधार, तपाईको घरमा दरिद्रताभित्र नै पहिलो आधार भनेकै त्यही हुन जान्छ। झाडु दिनु भनेको आफ्नो घरमा भएको लक्ष्मीलाई बेच्नु सरह हो, लक्ष्मीलाई सुम्पेर पठाउनु सरह हो। त्यसैले तपाईले यो झाडु दिनबाट पनि बच्नुहोला। कुनै पनि समयमा झाडु अरूलाई नदिनुस्, तर यो नवरात्रको समयमा त दिन हुँदै हुँदै हुँदैन ल। यो कुरा पनि तपाईले ख्याल गर्नुहोला। नम्बर 3, गरगहना वा सौभाग्यका सामग्री पनि नवरात्रको समयमा कसैलाई दिनु हुँदैन। एक दिनका लागि त हो नि, एक दिनका लागि मात्र भए पनि दिनुस् भनेर कसैले माग्न आयो भने पनि बरु टालिदिनुस्। मैले लकरमा लगाएर राखेको छु, मैले ब्याङ्कमा राखेको छु, मैले सुनचाँदी पसलमा लगेर धितो राखेको छु, कुनै बहाना गर्नुहोस्।
तर आफ्नो गरगहना वा सौभाग्यको सामान बिर्सेर पनि कसैलाई नदिनु होला, चाहे तपाईँको जति नै नजिकको मान्छे किन नहोस्, चाहे आफन्त नै भए पनि गरगहना दिने काम, आफ्नो सौभाग्यको सामग्रीहरू दिने काम कृपया बन्द गर्नुहोस्। नवरात्रिको समयमा त तपाईँले यस्तो काम गर्न हुँदै हुँदैन। यसले तपाईँलाई बर्बादी ल्याउन अथवा तपाईँको जीवनमा बर्बादी जोड्न बेर लाग्दै लाग्दैन। दिनै पर्ने भयो भने नवरात्र सकिएपछि बरु कसैलाई दिनुहोस्, दिनै पर्ने छ भने सकेसम्म नदिनुहोस्। अब नवरात्रको समयमा दिनु भनेको त तपाईँका लागि झन ठुलो घातक सिद्ध हुन जान्छ। नम्बर 4, आफूले लगाइराखेको घडी र जुत्ता कसैलाई पनि नदिनुहोस्। घडीले हाम्रो राम्रो र खराब समयको निर्धारण गर्छ र जुत्ताले सही मार्ग र गलत बाटो। त्यसैले आफूले प्रयोग गरेका यी दुई चिज नवरात्रको समयमा, यो दशैंको समय अवधिभरि तपाईँले एक दिन पनि एकछिन पनि कसैलाई पनि नदिनुहोस्। हामीले हाम्रो सही समयको निर्धारण घडीद्वारा गर्छौँ भने सही बाटो, सही मार्गको छनौट हामीले हाम्रा खुट्टा त्यससँग जोडिने जुत्ताद्वारा गर्छौँ। यसरी घडी र जुत्ता अरूलाई दिँदा हाम्रो सकारात्मक ऊर्जा सँगसँगै जाने भएकाले यो कुराबाट पनि तपाईँ जोगिन जरुरी छ। ख्याल गर्नुहोला, जुत्ता फोहोरमा पनि कुद्छ, फोहोरमा पनि पुग्छ, सफा ठाउँमा पनि पुग्छ, जसले हाम्रो खुट्टालाई जोगाउँछ, हो कि होइन? अर्को कुरा धन। नवरात्रको समय अवधिभरि ऋण दिने काम र ऋण लिनबाट पनि तपाईँ जोगिनुहोस्। धन माता लक्ष्मीको साक्षात स्वरूप मानिन्छ, यसकारण नवरात्रको समयभरि ऋण दिनु र लिनु नै राम्रो होइन भनेको छ। यो अवधिभरि माता लक्ष्मी र माता सरस्वतीको वास तपाईँको घरमा हुने गर्छ। त्यसैले ऋण दिनु छ वा ऋण लिनु छ भने नवरात्र पछि गर्नुहोस्, तर नवरात्रको समयमा, यो दशैंको समयमा तपाईँले बिर्सेर पनि नगर्नुहोला। अर्को कुरा तपाईँले बिर्सन नहुने कुरा भनेको ज्यान जान, कसैको ज्यान जान लागेको छ अथवा कोही भोकले मर्नै लागेको छ भने यो अवस्थामा भने दिल खोलेर सहयोग गर्नुहोस् है। कुनै पनि समयमा, यो दशैंमा मात्रै भनेको होइन, नवरात्रको समयमा मात्रै भनेको होइन, तपाईँले गरेको सहयोगले कसैको जीवन बाँच्छ भने तपाईँले कुनै पनि मूल्य चुकाउन पछि नपर्नुहोस्। जति सक्नुहुन्छ दिनुहोस्। कसैको पेट भोको छ, कसैको आङ नाङ्गो छ भने तपाईँले उसलाई सहयोग गर्नबाट कहिल्यै पनि नचुक्नुहोस्। बुझ्नुभयो नि यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। यी कुरालाई तपाईँले सकारात्मक रूपमा लिन जरुरी छ। हामी कस्तो भयौँ आजभोलि? हामी त 21औं शताब्दीका मान्छे होइन? हामीलाई के छ? हामीमा अहमता छ। म त पढे लेखेको मान्छे, म त शिक्षित मान्छे, म त सम्पन्न मान्छे, मलाई के कुराको जरुरत छ? यो अहमलाई फ्याँक्न जरुरी छ हामीले। यी हाम्रा रीतिथिति, परम्परा र संस्कृतिलाई बचाउँदै नयाँ पुस्तामा सार्दै हामी अगाडि बढ्नु छ। भोलि हामी मरेर गए पनि हाम्रा पुस्ताले हामीले मानेको कल्चरलाई, हामीले मानेको संस्कृतिलाई, हामीले मानेको रीतिथितिलाई जोगाउँदै लैजान सकुन्। त्यसकारण मैले आज यो भिडियोमा चर्चा गरेका कुराहरूलाई तपाईँले ध्यान दिनुहोला। ल त विषयवस्तु यहीँ सकिन्छ। यो दशैंको तपाईँलाई धेरै धेरै शुभकामना, यो नवरात्रको तपाईँलाई अपार शुभकामना सहित प्रेम प्रकट गर्दछु। जय होस्।